दर्शकवृन्द, यो दृश्यमा देखिएको बालकलाई तपाईहरूले चिन्नुभयो? सायद चिनिसक्नुभयो होला। यदि चिन्नु भएको छैन भने उनी हुन् मित्रहाङ लिम्बू। पाँचथर जिल्ला मिग्लाजुङ गाउँपालिका 5 कुरुम्बामा विक्रम सम्वत 2070 सालमा जन्मेका हुन् उनी। यति मात्रै उनको परिचय पुरा छैन। जन्मदै एउटा दुर्लभ रोगबाट ग्रसित थिए। उनको भिडियो देख्दाखेरि हर कोहीको आँखा रसाउँथ्यो। आजभन्दा 3 वर्ष अगाडिको उनको यो दृश्य देख्दा हर कोहीको आँखा रसाउँथ्यो, कारण घरको सिकुवामा एउटा ओखललाई खाँबो बनाएर उनलाई बाँधिएको थियो। आजभन्दा 3 वर्ष अगाडिको यो उनको भिडियो देख्दा हर कोहीको आँखा रसाउँथ्यो, आङ जिरिङ्ग हुन्थ्यो, किनकि उनलाई सिकुवामा एउटा उखलको खम्बा बनाएर बाँधिएर राखिएको थियो। पशु चाहिँ नारकीय जीवन बिताउने गर्दथे मित्रहाङले। त्यही सुत्ने र चिसो प्लास्टिकको भुइँमा खाने गर्दथे। यो अत्यन्तै पीडादायी भिडियो देखिसकेपछि काठमाडौँ स्थित नयाँ जीवन नेपालले उनलाई उद्धार गरेर ल्याएको थियो। उनकी आमा शिला चेम्जोङले अर्कै विवाह गरेर गइसकेपछि बाँधेर राख्नुको विकल्प नरहेको उनका हजुरबाबा भुवन सिंह सम्बाम्फे र हजुरआमाले बताउँछन्। उनका बुबा आशिक राम सम्बाम्फे लामो समयदेखि वैदेशिक रोजगारीमा अज्ञात अवस्थामा रहेको पाइएको छ। यस्तो दर्दनाक अवस्था देखिसकेपछि काठमाडौँ स्थित नयाँ जीवन नेपाल नामक संस्थाले उनलाई उद्धार गरेर काठमाडौँ ल्याएको थियो। त्यसयता उनलाई निरन्तर रेखदेख हेरचाह गर्दै हालसम्म उपचार गराउँदै आइएको छ।
हात चाहिँ यस्तो खै खै गोलो ए यस्तो
यस्तो ए यो पुरै भित्रै टाँसिएको छ।
यो पुरै भित्रै टाँसेको छ। यो पनि यो शुद्ध यिनीहरूको शुद्ध गर्नुपर्ने छ।
अन्तत मित्र हाङलाई अटिजम भएको पत्ता लाग्यो। यो एक सुस्त अवस्था हो। उनको अवस्था केही समय अगाडि नै हामीले फालिलुङ टिभी मार्फत प्रस्तुत गरिसकेका छौँ। धेरै दर्शक श्रोताहरूले हेर्नु भएको छ। उनको अवस्था धेरै हदसम्म सुधार भइसकेको अगाडिको भिडियो र अहिलेको यो भिडियोबाट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। बेला बेला उनकी हजुरआमाले उनको अवस्था कस्तो छ भनेर बुझ्ने गरेको नयाँ जीवन नेपालका अध्यक्ष राजन खनाल बताउनुहुन्छ।
एकदमै एकदमै मित्रहाङको हजुरआमाले भेट्न चाहनुहुन्छ, मेरो नाति कस्तो भयो होला। अब उहाँमा एक अलिकति क्युरियोसिटी छ, अब त्यहाँ गएपछि चाहिँ बा सबै चिजहरूमा चाहिँ सुधार आयो, निको भयो कि जस्ताको तस्तै भयो कि भन्ने खालको उहाँको अपेक्षाहरू छ। अब अवस्था तपाईँको चाहिँ अब पारिवारिक अवस्था अथवा चाहिँ समय विभिन्न कालखण्डले गर्दाखेरि उहाँ यहाँ आइपुग्न चाहिँ सक्नु भएको छैन, आउन चाहिँ कति मन होला। अब हामी पनि कोसिसमा छौँ कि मित्रहाङलाई लिएर गएर हजुरआमासँग उहीँ लगेर भए पनि भेटाउने हो कि भन्ने खालको पनि हामीले सोच गरिरहेका छौँ। अब त्यसको पनि विभिन्न कुराहरू हाम्रो पनि आफ्नै किसिमको विभिन्न समस्याहरूले गर्दाखेरि हामीले पनि त्यो गर्न सकेका छैनौँ। उसले उसको सुत्ने ठाउँ उसले चिन्छ, उसले आफ्नो सुत्ने ठाउँमा गएर तपाईँको अब हामीसँग त यहाँ त थुप्रै बच्चाहरू छन्, थुप्रै सुत्ने बेडहरू छन्, खाने ठाउँ पनि विभिन्न किसिमको खाने ठाउँहरू छ, र पनि उसले उसको चिजहरू चिन्न सक्ने भएको छ भन्ने विषयमा यो चिजमा त अब सुधार भएकै मान्नुपर्छ।
अहिले निकै खुसी छन्, पहिलेको भन्दा धेरै सुधार भइसकेको छ। तथापि उनको अर्को समस्या भने जिउका तिउ छ। सानै हुँदा नै आगोमा परेर उनको दायाँ हातको साइली र कान्छी औँला हत्केलामै टाँसिएको छ। सानो हुँदा नै उनी खेल्ने क्रममा अचानक आगोमा परेर उनको दायाँ हातको साइली र कान्छी औँला नराम्ररी बिग्रेको छ। ती औँलाहरू हत्केलामा टाँसिएका छन्, सिधा हुँदैन। यसको तत्काल अपरेसन गरेर उपचार गर्नुपर्ने अवस्था आएको छ। यसको लागि निकै ठूलो धनराशि खर्च हुने आकलन डाक्टरहरूले बताइरहनु भएको छ।
मासिक तपाईँको लगभग 70,000 जति त भाडै छ। तपाईँको बत्ती सत्ती गर्दाखेरि 70 तपाईँको पुग्छ। अब पानी सानी यताउति दायाँ बायाँ गर्दाखेरि तपाईँको स्टाफको स्यालेरी, खानापिना यताउति गर्दाखेरि तपाईँको लगभग लगभग महिनामा 3 देखि 4 लाख रुपियाँ पुग्छ। अब बच्चा सच्चा बिरामी भएर अलिक खर्च फेरि एक्स्ट्रा भयो भने तपाईँको बढेर जाने हो, नत्र भने तपाईँको एक लाख तपाईँको 20-30 हजार जति त लगभग लगभग स्टाफको स्यालेरी नै गराउनुपर्छ। अनि खाने तपाईँको तरकारीको भाउ कहिले महिनामा 30,000को तरकारीले पुग्छ भने कहिले महिनामा तपाईँको 60ले पुग्दैन। तरकारीको भाउ तपाईँको आकाश पतालको परिवर्तन हुन्छ, सबै भाउ महँगेको महँगै छ। तपाईँको एकदमै गाह्रो परिस्थिति छ कि हामीलाई वास्तवमा भन्यो भने। तैपनि अब यो हिम्मत गरियो, हिम्मत गरेर चाहिँ अब तपाईँको अब चलाइँदैछ भनौँ न। ऋण पान गरेर अब ऋण भोलि पर्सि तिरौँला भन्ने अर्थमै पनि कतिपय कामहरू गरिँदैछ भनौँ न।
विश्वभरि फैलिएको दुई पटकको कोरोना भाइरसको असर, यसैगरी मासिक करिब 5 लाख भन्दा बढी खर्च भइरहेको नयाँ जीवन नेपालका संस्थापक अध्यक्ष राजन खनालको भनाइअनुसार अझ थप उनलाई उपचार गर्नको लागि निकै ठूलो धनराशि खर्च हुने भएको छ। यसर्थ सम्पूर्ण सहृदय महानुभावहरू समक्ष जसरी केही वर्ष अगाडि उद्धारको क्रममा र हालसम्म सहयोग गर्दै आउनु भएको छ, सम्पूर्ण सम्पूर्ण सहयोगीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै मित्रहाङको यो हातको उपचार गर्नको लागि सम्पूर्ण सहयोगी महानुभावहरू समक्ष पुनः सहयोगको हार्दिक हार्दिक अपिल गर्दछौँ।
डाक्टरलाई देखाउँदाखेरि चाहिँ यो जति सक्दो चाँडो चाहिँ अपरेसन गर्नुपर्छ भन्ने एउटा जुन डाक्टर साहबहरूले भन्नुभयो, किनभने जति उमेर हुँदै हुँदै जान्छ त्यति अपरेसन गर्न चाहिँ गाह्रो हुन्छ। अहिले हड्डी यो तपाईँको औँलाको यो जोड्नेहरू पनि, यो हड्डीको जोड्नेहरू पनि तपाईँको चलिरहेछ, पछि यो पनि जाम हुनसक्छ भन्ने खालको कुरा भएपछि हामीलाई अलिकति हतार भयो हो।
जसले हेरिरहनु भएको छ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै सक्दो सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया तपाईँको एक सेयरले मित्रहाङको उपचारमा थप सहज हुनेछ। मित्रहाङको पछिल्लो अवस्थाको बारेमा नयाँ जीवन नेपालका अध्यक्ष राजन खनालसँग विस्तृत कुराकानी गरेका छौँ। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
स्वागत छ यहाँलाई सर।
धेरै धेरै धन्यवाद राजेन्द्र सर। यो पटक पटक तपाईँले मित्रहाङको विषयमा, हाम्रो विषयमा दर्शकसम्म पुर्याइदिनु भएको छ, त्यसले गर्दा पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फालेलुङ टिभी हेर्ने दर्शकवृन्दहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। के छ सर पछिल्लो समयको अवस्था? अब मित्रहाङकै कुराबाट अगाडि बढाउँ न त, के छ?
मित्रहाङको अवस्था अब पहिलाभन्दा सानो सानो कुराहरूमा उसमा सुधार आएको छ। जस्तै उसलाई भोक लाग्दाखेरि उसको बस्ने कुर्सीलाई यता पल्टाउने उता पल्टाउने, ताकि त्यो भनेको चाहिँ भोक लाग्यो भने एउटा सङ्केत दिने, तिर्खा लाग्दाखेरि चाहिँ ग्लासहरू लिएर आउने, सङ्केत गर्ने, त्यो खालको अवस्थाहरू। अनि आफै राम्रोसँग यो ट्रेम्पोलिन खेल्ने, पिङ खेल्ने, यो घुम्नेमा खेल्ने, ऊ एकदम आफ्नै तरिकाले रमाउने भएको छ। पहिला जुत्ता लाउन मान्दैन थियो, अहिले जुत्ता सुत्ता लाउँछ। मोजा लाउन लाग्यो भने खुट्टा उचालेर दिन्छ उसले। यो विषयमा चाहिँ उसमा सुधार आएको छ। अब यो चाहिँ यस्तो अटिजम जस्तो अपाङ्गता, यो सिभियर किसिमको अटिजम जस्तो अपाङ्गतामा यो चिजहरूमा सुधार आउनु भनेको पनि हाम्रो चाहिँ ठुलो एचिभमेन्ट मान्छौँ यसलाई। अनि त्यही तरिकाले अब भोक लाग्दाखेरि उसले चाहिँ टाउको ठटाउँछ, हामीले चाहिँ निरन्तर यस्तो गरेर चाहिँ यहाँ भोक लाग्दाखेरि यो सङ्केत सिकाउँदैछौँ हामीले। अब सिकाउने क्रम चाहिँ एकदमै सूक्ष्म तरिकाले जान्छ। यो लामो समयसम्म सिकाउँदाखेरि केही न केही हामीले एउटा एचिभमेन्ट चाहिँ पुरा गर्छौँ भन्ने हामीलाई विश्वास चाहिँ छ।
हजुर हजुर। भनेपछि जस पहिला जुन अवस्थाबाट उद्धार गरेर ल्याउनु भयो तपाईँहरूले, यहाँ ल्याएको लगभग 3 वर्ष भयो भन्छ,
एकदम 3 वर्ष लगभग पुरापुरी 3 वर्ष भयो। 3 वर्षको पिरियडमा
त्यो सुधार कस्तो छ पहिलाको अवस्था र 3 वर्षपछिको अवस्था? हामीले प्रत्यक्ष रूपमा त धेरै देखेका छौँ, तर तपाईँहरूले 3 वर्षको अवधिमा पहिलाको र अहिलेको तुलनाको हिसाब गर्दाखेरि के कस्तो पाउनु?
अब मान्छेले जुन एउटा अपेक्षा गर्छ नि, जस्तै चाहिँ आफन्तले अरू देख्ने मान्छेहरूले जुन खालको अपेक्षा गरे हुन्छ त्यो खालको तपाईँको विकास चाहिँ अब हुन निकै गाह्रै हुन्छ। तर जुन हामीले लिएर जाने विषयमा चाहिँ अब निकै मात्रामा तपाईँको सुधार आएको छ भन्ने विषयलाई नै हामी लिन्छौँ यो विषयलाई चाहिँ। किनभने तपाईँको अब उसले उसको सुत्ने ठाउँ उसले चिन्छ, उसले आफ्नो सुत्ने ठाउँमा गएर तपाईँको अब हामीसँग त यहाँ त थुप्रै बच्चाहरू छन्, थुप्रै सुत्ने बेडहरू छन्, खाने ठाउँ पनि विभिन्न किसिमको खाने ठाउँहरू छ, र पनि उसले उसको चिजहरू चिन्न सक्ने भएको छ भन्ने विषयमा यो चिजमा त अब सुधार भएकै मान्नुपर्छ। जस्तै सुत्ने कुरामा, खाने कुरामा उसको कुर्सी चाहिन्छ उसलाई, उसलाई भोक लागेपछि उसले बस्ने कुर्सी चाहिँ लिएर आएर अनि यता पल्टाउँछ उता पल्टाउँछ, त्यहाँ बसेर उसले खाना खान्छ। भनेपछि यो सानो सानो कुराहरूमा सुधार आएको छ। अब अरू थप उसको चाहिँ डेभलपिङको विषयहरूलाई हामीले सोच बनाएको छौँ। अब सिकाउँदै सिकाउँदै लिएर जाने हो, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष अब हाम्रो कामै सिकाउने हो। अनि उसले कहिलेसम्म सिक्छ त्यो कुनै ग्यारेन्टी हुँदैन, कहिलेसम्म हामीले सिकाउने भन्नेको चाहिँ ग्यारेन्टी हुन्छ, त्यो चाहिँ ग्यारेन्टी हुन्छ। हामीले सिकाउने चाहिँ उसको जीवन्तकालसम्म हामीले सिकाउने हो। अब उसले सिक्ने चाहिँ जति चाँडो सिक्छ त्यति नयाँ नयाँ कुराहरू सिकाउँदै जाने हो हामीले।
हजुर हजुर। जस्तै अब यो 3 वर्षको अवधिमा चाहिँ विशेषतः मित्रको होइन हजुरआमा ले के कसो कसो अब हेर्न चाहने, भेट्न चाहने, चाह फोन गर्ने कस्तो छ कि छैन?
होइन, एकदमै एकदमै मित्रहाङको हजुरआमाले भेट्न चाहनुहुन्छ, मेरो नाति कस्तो भयो होला, अब उहाँमा एक अलिकति क्युरियोसिटी छ, अब त्यहाँ गएपछि चाहिँ बा सबै चिजहरूमा चाहिँ सुधार आयो, निको भयो कि जस्ताको तस्तै भयो कि भन्ने खालको उहाँको अपेक्षाहरू छ। अब अवस्था तपाईँको चाहिँ अब पारिवारिक अवस्था अथवा चाहिँ समय विभिन्न कालखण्डले गर्दाखेरि उहाँ यहाँ आइपुग्न चाहिँ सक्नु भएको छैन, आउन चाहिँ कति मन होला। अब हामी पनि कोसिसमा छौँ कि मित्रहाङलाई लिएर गएर हजुरआमासँग उहीँ लगेर भए पनि भेटाउने हो कि भन्ने खालको पनि हामीले सोच गरेका छौँ। अब त्यसको पनि विभिन्न कुराहरू हाम्रो पनि आफ्नै किसिमको विभिन्न समस्याहरूले गर्दाखेरि हामीले पनि त्यो गर्न सकेका छैनौँ। अनि उहाँले उसले कस्तो खालको साउन्ड गर्छ त्यो मात्रै सुन्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ र कहिले कहिले फोनमा सुनाइदिन्छौँ। अनि अब भिडियो यताउति भिडियो कल गर्ने खालको सम्भावनाहरू कमी नै छ। अब हामीले हालेको फोटोहरू भिडियोहरूबाट उहाँहरूले कतै हेर्नुहुन्छ होला भन्ने हामीलाई त्यही अपेक्षा छ।
अब के छ पछिल्लो समय जस्तै उहाँलाई अब रेखदेख गर्नको लागि अब सहज अब त पक्कै छैन नै, तपाईँहरूले प्रत्यक्ष गरिरहनु भएको छ। के छ समस्याहरू थप अब मित्रहाङको केही छन् केही अब अहिले अब तपाईँहरूले अब अरू थप उपचार गराउँदा गराउँदै अथवा थप सहज हुँदा हुँदै पनि केही त्यस्तो जटिलहरू त्यस्तो केही छ अहिले तत्काल?
त्यस्तो त अब तपाईँको उपचार भन्ने विषयमा त यो अटिजममा उपचार भन्ने विषय त खास त्यस्तो के हुँदैन। अब हामीले दिने एउटा सानो बेसिकल्ली ट्रेनिङ एउटा थेरापी नै हो। उसलाई दिने भनेको बिहेभियर तपाईँको चाहिँ एक्टिभिटिजहरू गराएर तपाईँको भिजुअल्ली चाहिँ उसलाई देखाएर तपाईँको पिक्चर देखाएर सिकाउने यावत चिजहरू मात्रै हो उसलाई गर्ने भनेको। अरू त तपाईँको उपचारको विषयमा त खासै त्यस्तो केही छैन। तर अहिले पछिल्लो ठिक्क तपाईँ पनि आइपुग्नु भएछ। अहिले चाहिँ हामीले मित्रहाङको त्यो हात तपाईँको दाहिने हात चाहिँ सानोमै 2 वर्षको उमेरमै आगोमा जलेर तपाईँको कन्ट्र्याक्चर भएर रहेछ, त्यसको चाहिँ उपचार गर्नुपर्छ भन्ने विषयमा अस्ति हामी भर्खरै सुषमा कोइराला मेमोरियल हस्पिटल पनि गएर डक्टरसँग कुरा गरेर आयौँ। अनि त्यो चाहिँ उपचार गर्नुपर्ने अहिले हाम्रो पनि त्यही हो, संस्थाको यो लकडाउन र सटडाउन विभिन्न कारणले गर्दाखेरि हामी पनि एकदमै थलिएको अवस्था छ। अब त्यो उपचार चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर, भन्नाले त्यो चाहिँ उसको दाहिने हातको साइली र कान्छी औँला होइन?
दाहिने हातको कान्छी र काइँली औँला, अब त्यसमा तपाईँको साइली पनि तपाईँको अब त्यो बनाउँदाखेरि त्यो पनि सायद अपरेसन गर्नुपर्छ होला। अस्ति डक्टरले भन्नुहुन्थ्यो यहाँ चाहिँ तार लाउनुपर्छ, भनेर भन्दै हुन्थ्यो। अब त्यो अपरेसन पनि समस्याको विषय होइन, तर अपरेसन पश्चातको समय चाहिँ तपाईँको अत्यन्तै कष्टकर हुन्छ हाम्रो त्यसलाई जोगाउनको लागि, किनभने ऊ स्टेबल छैन, उसले जतिखेर पनि जे गरिदिन सक्छ, उसलाई यो गर्दा दुख्छ भन्ने विषयमा भन्दा पनि तपाईँको अब त्यस्तो चिजहरूले गर्दाखेरि हामीलाई चाहिँ उपचार त्यो अपरेसन गरेर त्यस पछाडिको बाटोहरू चाहिँ तपाईँको अपरेसन गर्न पनि यसै समस्या छँदैछ। अब अपरेसन पछाडि पनि त्यसलाई जुन केयर गर्नुपर्ने चिजमा चाहिँ तपाईँको अलि जनशक्ति राम्रै मैले खटाउनु पर्ने हुन्छ। लगभग लगभग तपाईँको 2-3 जना चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ 24 आवर
उसको हेरचाहको लागि के छ अब जस्तै उपचार गर्नको लागि अथवा त्यो अपरेसन गर्नको लागि चाहिँ कति जति खर्च लगभग अब लाग्छ भन्ने छ डाक्टरहरूको एउटा अनुमानित बजेट होइन?
हेरचाहको लागि।
त्यसपछि त्यस ठिक पारिन्जेलसम्म लगभग कति जति तय गर्नुपर्छ भन्ने खालको अवस्था डाक्टरहरूको सल्लाह छ, के छ?
डाक्टरहरूको सल्लाह त अब त्यस्तो खासै केही भएन। त्यहाँ हस्पिटलको उपचार र उसलाई तपाईँको निको बनाएर चाहिँ ल्याउँदाखेरि हाम्रो चाहिँ क्यालकुलेटमा लगभग लगभग 1.5 देखि 2 लाख रुपियाँ खर्च हुन्छ भन्ने अनुमान गरेका छौँ।
के छ त अब संस्थागत हिसाबले? हुन त अब लगभग अब अहिले कति 28-30 जना बच्चाहरू तपाईँहरूको साथमा छ, मासिक खर्च आफ्नै ठाउँमा समस्या छ, त्यो समस्या बिच पनि अब त्यो मित्रहरूको लागि त्यति खर्च गर्ने सक्ने अब त्यो खालको जो हो तपाईँहरूसँग के कसो अब छ तयारी अथवा के कसो खर्चको तय चाहिँ कसरी गर्ने तयारीमा हुनुहुन्छ?
होइन, अब तपाईँको अस्ति जुन एकजना डक्टरसँग मेरो भेटघाट भएर कुरा गरेपछि मैले मित्रहाङको विषयमा कुरा गरेँ, जुन हातको यस्तो यस्तो समस्या छ के गर्ने भन्ने विषयमा कुरा गरेपछि एउटा ठुलो आशासहित म सुषमा कोइराला मेमोरी गएको थिएँ। जाँदाखेरि तपाईँको अब हामी पनि अब त्यो पूर्व तयारी गरेर पनि गएको होइन वास्तवमा भन्यो भने, तर डक्टरसँग जुन चिनजान भएर डक्टरलाई देखाउँदाखेरि चाहिँ यो जति सक्दो चाँडो चाहिँ अपरेसन गर्नुपर्छ भन्ने एउटा जुन डक्टर साहबहरूले भन्नुभयो, किनभने जति उमेर हुँदै हुँदै जान्छ त्यति अपरेसन गर्न चाहिँ गाह्रो हुन्छ। अहिले हड्डी यो तपाईँको औँलाको यो जोड्नेहरू पनि, यो हड्डीको जोड्नेहरू पनि तपाईँको चलिरहेछ, पछि यो पनि जाम हुनसक्छ भन्ने खालको कुरा भएपछि हामीलाई अलिकति हतार भएको हो। तर अहिलेको हाम्रो अवस्थामा त हामीले अलि अलि अप्ठ्यारै छ हाम्रो पनि स्थिति, किनभने तपाईँको अब चारैतिर समस्यै समस्या छ। वास्तवमा भन्ने हो भने अब ऋण पान गरेर पनि संस्था चलाइएकै छ। उस्तै त्यस्तै अवस्था हो भने तपाईँको चाहिँ बन्द गरेर भाग्नुपर्ने अवस्थाहरू पनि आउने अवस्थाहरू हो नि त। र पनि हामीले अब जे जस्तो गरेर दुःख सुख गरेर भए पनि अहिलेसम्मको अवस्थामा चाहिँ हामीले ठिकठाक गरिरहेछौँ। अब यो वर्ष बच्चाहरू गएको वर्ष पनि बच्चाहरू अलिक बिरामी पनि धेरै भए, कोरोना कोभिड सोभिड भयो, खर्चै खर्च धेरै भयो। अब यो अलि हतार भएकोले गर्दाखेरि हामीले त्यसरी आर्थिक चाहिँ ठ्याक्कै खर्च गर्ने भनेर बजेटै छुट्याएर त्यसरी राखेको चाहिँ छैन। अब ऋणपान गर्नुपर्ने, साथीभाइहरूसँग चाहिँ सरसहयोग माग्नुपर्ने त्यस्तो खालको अवस्था चाहिँ छ यसमा।
के भन्न चाहनुहुन्छ जस्तै अब तपाईँहरू संस्थागत हिसाबले अब अलिकति संस्थाको कुरा गरौँ न, संस्थागत अब जस्तै सरदर कति जति मासिक खर्च भइरहेछ अहिले अब सबै समग्रमा?
मासिक तपाईँको लगभग तपाईँको 70,000 जति त भाडै छ। तपाईँको बत्ती सत्ती गर्दाखेरि 70 तपाईँको पुग्छ। अब पानी सानी यताउति दायाँ बायाँ गर्दाखेरि तपाईँको स्टाफको स्यालेरी, खानापिना यताउति गर्दाखेरि तपाईँको लगभग लगभग महिनामा 3 देखि 4 लाख रुपियाँ पुग्छ। अब बच्चा सच्चा बिरामी भएर अलिक खर्च फेरि एक्स्ट्रा भयो भने तपाईँको बढेर जाने हो, नत्र भने तपाईँको एक लाख तपाईँको 20-30 हजार जति त लगभग लगभग स्टाफको स्यालेरी नै गराउनुपर्छ। अनि खाने तपाईँको तरकारीको भाउ कहिले महिनामा 30,000को तरकारीले पुग्छ भने कहिले महिनामा तपाईँको 60ले पुग्दैन। तरकारीको भाउ तपाईँको आकाश पतालको परिवर्तन हुन्छ, सबै भाउ महँगेको महँगै छ। तपाईँको एकदमै गाह्रो परिस्थिति छ कि हामीलाई वास्तवमा भन्यो भने। तैपनि अब यो हिम्मत गरियो, हिम्मत गरेर चाहिँ अब तपाईँको अब चलाइँदैछ भनौँ न। ऋण पान गरेर अब ऋण भोलि पर्सि तिरौँला भन्ने अर्थमै पनि कतिपय कामहरू गरिँदैछ भनौँ न।
हजुर, ओके। अब त्यो मित्रहरूको विषयमा चाहिँ जस्तै तपाईँहरूले अब त्यसरी लगभग अब 5-7 लाखको हाराहारीमा मासिक खर्च हुँदैछ, अब त्यसबिचमा फेरि त्यो तत्काल एउटा त्यस्तो समस्या आइपऱ्यो, सो आफैमा समस्या त थियो छँदै थियो, त्यसमाथि पनि फेरि त्यो एउटा चाहिँ हातको दुवै औँला चाहिँ सानो बच्चा हुँदाखेरि आगोमा डढेर दुवै औँला टाँसिएको छ।
होइन, हत्केलामा टाँसेको छ, त्यसलाई चाहिँ अपरेसन गरेर सिधा बनाउने को लागि चाहिँ पनि लगभग लगभग झन्डै झन्डै 1.5-2 लाखको हाराहारीमा खर्च हुन्छ भन्ने तपाईँहरूको आकलन हो होइन। अब त्यो के छ, अब कसरी जोगाड गर्ने कि अथवा के छ?
किनभने तपाईँको खर्च भनेको तपाईँको अब त्यहाँ हस्पिटलमा पनि यतिकै अपरेसन खर्च भइहाल्छ। अब हस्पिटलमा तपाईँको खर्च नहुने कुरै भएन। त्यसमाथि पनि तपाईँको अब 2-3 जना त मैले मान्छे त त्यहाँ तपाईँको मान्छे हायर गरेरै तलब दिएरै राख्नुपर्ने हुन्छ। त्यो पनि अब 24 आवर हेर्नुपर्ने हुन्छ, किनभने उसको हात अपरेसन गरेपछि ऊ त स्टेबल छैन, उसले यता ठोक्ने उता ठोक्ने गरिरहन्छ। त्यही भएर पनि उसलाई त 24 आवर मान्छे चाहिन्छ। अब एकजना मान्छे मात्रै राख्दाखेरि तपाईँको यहाँ त टोइलेट जाने टाइम पनि चाहियो भनेपछि मैले 2 देखि 3 जना मान्छे त त्यहाँ राख्नै पर्छ। अब उनीहरूलाई पनि अब कतिपय मान्छे तपाईँ एक दिन आएर हेरिदिने छुट्टै होलान्, तर तपाईँको चाहिँ अब कन्टिन्यू हेर्नु भने जस्तै 2-3 हप्ता जति त हस्पिटलमै राख्नुपर्छ अरे डक्टरले कुरा गर्दाखेरि। अब 3 हप्तासम्म त तँ गएर बस्थ्यो भन्दाखेरि उसले कसरी बस्दिन्छ त भनेपछि त्यो अवस्थाहरू पनि छ। अब खाने पिनेदेखि लिएर विभिन्न कुराहरू, त्यस पछाडि फेरि रिकभर गर्न महिनौ दिन लाग्छ। तपाईँको यो थेरापी लाग्छ सर, तपाईँको 1.5-2 लाख रुपियाँ लाग्छ। अहिले त्यही त अब यो डक्टरले भन्यो अलिक छिटै गऱ्यो भने चाहिँ यो भित्र हड्डीहरू चाहिँ जाम भएर नै रहेछ, यो जाम हुन सक्छ अलिक पुरानो भएपछि भन्दाखेरि चाहिँ अलि हामीलाई चिन्ता लागेको कुरा हो क्या। किनभने अब हामीले हाम्रो आफ्नो नसम्झेको थियौँ भने त अहिले किन तपाईँको चाहिँ यस्तो खालको पहल गर्नु पर्थ्यो र होइन। अहिले हामीले हाम्रो आफ्नो सम्झेको भएर हरेक चिज बिग्रिन्छ भने त्यसलाई कसरी सपार्न सकिन्छ भन्ने विषय नै हो। अब त्यसमाथि पनि अब तपाईँ मित्रहाङको संस्थाको फलोअपमा ठ्याक्क आउनुभएछ, मलाई त अलिकति आशा र भरोसा पनि भयो, यसमा त जागृति भयो क्या मेन। अब तपाईँले पनि विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको देख्छु मैले पनि तपाईँको मिडियाको मार्फतबाट हामीलाई नै कति सहयोग गर्नुभएको छ भने अब तपाईँ आउँदाखेरि चाहिँ मलाई त्यो ढुङ्गा खोज्दा देउता मिले जस्तो म के गरौँ कसो गरौँ भनेर सोच्दै थिएँ मित्रहाङको लागि। तपाईँ आउनुभएछ, तपाईँको मार्फतबाट पनि अपेक्षा गर्छु सानो ठुलो के कस्तो सायद सहयोग आउला, सहयोग होला तपाईँसँग पनि, किनभने सहयोगी मनहरू छन्। सहयोगी मन थुप्रै नेपाली दाजुभाइहरू सहयोगी हुनुहुन्छ, तर कतिपय चाहिँ अब अभियन्ताहरू नै गलत हुनुहुन्छ भने कतिपय अभियन्ताहरू वास्तवमा चाहिँ एउटा सामाजिक उत्तरदायित्वलाई वहन गर्ने नै अभियन्ताहरू पनि हुनुहुन्छ। अब त्यसमा तपाईँको राम्रो नराम्रो पार्ट त हरेक ठाउँमा हुन्छ नि। जस्तै हामी नै संस्था चलाउने पनि कतिपय तपाईँको संस्थाहरू अब एउटा नाममा मात्रै चलाएको पनि हुनसक्छ भन्ने कतिपय संस्थाहरूले जस्तै हामीले त भोलि भन्ने चान्सै छैन, हामीले त अहिले भनेपछि अहिले नै हुनु पऱ्यो भन्ने खालको हाम्रो अवस्था छ नि त। जस्तै चामल सिद्धियो भने तपाईँको भोलि अहिले पैसा छैन, 2-4 दिन पछाडि पैसा हुन्छ अनि खाउँला भन्न मिलेन। अहिले भनेपछि अहिलेको अहिले हामीलाई चाहिँ त्यो अन the spot चाहिने हुन्छ। अब मान्छेको फरक फरक प्रवृत्ति हुन्छ, कसै कसै मान्छेले अब कति मान्छेहरू बच्चाकै नाममा पैसा उठाएर आफैले राख्ने अवस्थाहरू पनि देखिएको छ भने अब कतिपय मान्छेहरूले सच्चा वास्तवमै चाहिँ एउटा सामाजिक दायित्व चाहिँ वहन गरेर हिँडेको पनि धेरै देखिन्छ नि त। अब त्यस्तो नराम्रो राम्रो भन्ने कुरा सबै चिजमा हुन्छ। अब यहाँ चाहिँ हामी पनि अपेक्षा गरौँ तपाईँसँग।
भनेपछि अब तपाईँहरूको चाहिँ अपेक्षा के छ? जस्तै अब दर्शकहरू विशेषतः मित्रवाङलाई हिजो उद्धार गर्ने क्रमदेखि यहाँ ल्याएर उपचार गराउने अथवा यहाँ राम्रो एउटा रेखदेख गराउनेसम्म र आजसम्म पनि विभिन्न तवरबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गरिरहनु भएको छ होइन। सम्पूर्ण सहयोगीहरूले हाम्रो तर्फबाट धेरै धेरै नमन छ। अब फेरि त्यो गर्दा गर्दै पनि एउटा समस्या आइपरेको छ, अब त्यो तत्काल अपरेसन गर्नुपर्ने, यसको लागि करिब करिब झन्डै झन्डै 2-2.5 लाखको हाराहारीमा आवश्यक पर्ने भएको छ। अब यसको लागि चाहिँ तपाईँको तर्फबाट, एउटा संस्थाको तर्फबाट मित्रवाङलाई अहिलेसम्म यहाँसम्म चाहिँ राम्रो एक हिसाबले अभिभावकत्वको एउटा भूमिका निर्वाह गर्दै आउनु भएको छ। अब के छ तपाईँहरूको अपेक्षा चाहिँ के छ, अनुरोध चाहिँ के छ तपाईँहरूको?
अनि अनुरोध चाहिँ अब जो जतिले भिडियो हेर्नुहुन्छ अथवा चाहिँ जो जतिले एउटा चाहिँ तपाईँको मार्फतबाट भोलि सहयोग गर्नुहुन्छ, अलिक सहयोग आयो भने हामीले अब तत्कालै हामीले अपरेसन गर्ने खालको सोच बनाएको छौँ। किनभने यो पछि गइसके पछाडि चाहिँ फेरि बनाउँदा
थप जटिल हुनसक्छ।
थप जटिल हुन सक्ने सम्भावनाहरूलाई चाहिँ तपाईँको मध्यनजर गरेर जति सक्दो चाँडो गर्ने खालको अपेक्षा छ। अब हामी आफैमा अहिले अलिकति सम्भव छैन, त्यसले गर्दाखेरि अलिकति हामीले त हाम्रो दायित्व हो, अब गर्नै पर्छ उसको। तर अहिले तत्कालै गर्न नसके पनि 2 महिना 3 महिना 6 महिना 1 वर्ष अब हामी पनि बाध्यतामा छौँ नि त। अब यहाँ सबैजनालाई खाने चाहिँ बन्दोबस्त बन्द गरेर तपाईँको उपचारमा पनि लान सक्ने अवस्था छैन भने हामीले त कुर्नै पर्ने अवस्था छ। अब साथीभाइहरूले अब सहयोग गर्नुभयो भने जति सक्दो चाँडो हामीले उसको चाहिँ अपरेसन गर्छौँ।
गर्ने तयारीमा हुनुहुन्छ। हजुर हुन्छ, हाम्रो तर्फबाट पनि धेरै धेरै अनुरोध छ जसले हामीलाई हेरेर बसिरहनु भएको छ। विशेषतः सामाजिक सेवामा लामो समयदेखि आफ्नो तर्फबाट सहयोग गरिरहनुभएका सम्पूर्ण अभियन्ता, सहयोगी र दयालु मनहरूप्रति पुनः हाम्रो बारम्बार अनुरोध यही छ कि दुःखमा, अभावमा, पीडामा रहेकाहरूलाई थोरै भए पनि साथ सहयोग गर्न सक्यौँ, थोरै भए पनि पीडामा मलम बन्न सक्यौँ भने त्योभन्दा ठुलो पुण्य, त्योभन्दा ठुलो धर्म कहीँ मिल्दैन। हामीले बारम्बार भन्ने गरेका छौँ। सायद त्यही फल, त्यही धर्म र त्यही पुण्यले पनि हालसम्म तपाईँहरूले प्रगति गरिरहनु भएको छ, हाँसी खुसी हुनुहुन्छ र फेरि त धेरै धेरै पीडामा रहेकाहरूलाई सहयोग गरिरहनु भएको छ। यसरी नै फेरि पनि आज एउटा संयोगवश जस्तै यो नयाँ जीवन नेपालमा मित्रहाङको पछिल्लो अवस्था के छ भन्ने कुराको बारेमा बुझ्न आउँदाखेरि हामीले एउटा त्यो अवस्था भेटायौँ। मित्रहाङ ऊ पहिलाको भन्दा धेरै हदसम्म सुधार हुँदै गएको छ, त्यो तपाईँहरूले देखि पनि रहनु भएको छ यो मित्रहाङको भिडियोहरूबाट पनि। तर अझ अर्को समस्यामाथि अर्को समस्या चाहिँ मित्रहाङको चाहिँ दायाँ हातको दुईटा औँला चाहिँ पहिला लगभग सानोमा नै चाहिँ आगोमा परेर त्यो दुइटै औँला चाहिँ ठ्याक्कै हत्केलामा टाँसिएको छ, जुन चाहिँ त्यसलाई चाहिँ अपरेसन गरेर त्यसलाई सिधा बनाउन सकिन्छ। यसको लागि करिब करिब 1.5 लाख खर्च हुन्छ भन्ने डाक्टरहरूको कुरा आएको हुनाले चाहिँ संस्थाका अध्यक्ष राजन खनालले चाहिँ हामीलाई जानकारी गराउनु भयो र सम्पूर्ण सहयोगीहरूलाई र सम्पूर्ण हामीलाई हेरेर बसिरहनुभएका लाखौँ दर्शक श्रोताहरूलाई पनि हाम्रो तर्फबाट यही अपेक्षा र यही अनुरोध छ, कृपया सक्दो सहयोग गरिदिनु होला। र सहयोग गर्नको लागि प्रत्यक्ष उहाँको हामीले चाहिँ संस्थाको चाहिँ खाता नम्बर पनि राखेका छौँ, त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई नै प्रत्यक्ष चाहिँ सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। राजन सर, अब अन्त्यमा छौँ, के छ, के भन्न चाहनुहुन्छ?
अब सरले एकदमै राम्रो एउटा चाहिँ उठाउनु भएको कुरा, अब हामीले जुन एउटा अपेक्षा गरेको थियौँ, जुन एउटा सोच बनाएको छौँ भनौँ न, सोच मुताबिक तपाईँ आउँदाखेरि त्यो सोचमा हामी पुग्छौँ कि भन्ने एउटा आशा हामीलाई जागेको छ। अब यो विषयलाई हामी पनि तपाईँ आउनुहुन्छ र हामी यसरी चाहिँ उसको अपरेसनमा हामी चाहिँ अभियान लिएर जाउँला भन्ने सोच भन्दा पनि तपाईँ ठ्याक्कै अब हिजोको जाडो हिउँ परेको दुनियाँ ठाउँमा यो विविध विषयलाई पनि तपाईँले चाहिँ नाग्दै मित्रहाङ एउटा मित्रहाङ लिम्बूको विषयमा के छ त पछिल्लो पिरियड फलोअप गरौँ भनेर जुन आउनुभयो, यो आउँदाखेरि चाहिँ हामीलाई के अपेक्षा भयो, के आशा जाग्यो भने अब चाहिँ अपरेसन चाँडै हुन्छ कि भन्ने एउटा आशा चाहिँ हामीलाई पक्कै पनि जाग्यो। अब त्यही हो, तपाईँहरू सबैजनाले चाहिँ वास्तवमा सानो सानो सहयोग गरियो भने पनि धेरैजनाले सहयोग गर्दाखेरि यो ठुलो भार पनि सानो भएर जान्छ। तपाईँहरूले त्यसरी सहयोग गर्ने खालको मनस्थिति बनाउनु भयो भने हाम्रो राजेन्द्र सरकै मार्फतबाट आए पनि हामीलाई केही फरक परेन, किनभने उहाँले विगतदेखि नै एकदम पारदर्शी तरिकाले चाहिँ सहयोग आदान प्रदानहरू गरिराख्नु भएको छ। एउटा चाहिँ राम्रो एउटा मिडिएटरको भूमिका निर्वाह गरेर कति बिरामीहरूको उद्धार गर्नेदेखि लिएर विभिन्न कुराहरू हो यहाँ देखिएको छ। उहाँको भिडियोबाट कति चिजहरू हामीले हेरेका छौँ। अब होइन, हाम्रो संस्थाबाटै चाहिँ डाइरेक्टली सपोर्ट गर्छु भनेर कसैले त्यस्तो चाहनुहुन्छ भने पनि उहाँले स्क्रिनमा राखिदिनु भएको छ हाम्रो संस्थाको डिटेल्स, एकाउन्ट नम्बरदेखि लिएर पेजदेखि लिएर। अब आशा गरौँ मित्रहाङ लिम्बूको चाँडै अपरेसन हुन्छ होला।
हुन्छ, एकदम हाम्रो तर्फबाट पनि एकदमै यही अपेक्षा छ कि समस्या त छँदै नै थियो, समस्यामा केही सुधार हुने क्रम पनि छ, तर त्योभन्दा अगाडि त्योभन्दा पनि बढी चाहिँ अरू समस्यामाथि पनि अर्को समस्या थपिएको हुनाले तपाईँहरूको एक एक सहयोगको अपेक्षा छ र तपाईँको एउटा सानो सहयोगले आज तपाईँ हाम्रो छोरा, तपाईँ हाम्रो नाति अथवा तपाईँ हाम्रो एउटा सन्तान चाहिँ मित्रहाङलाई अझ उसलाई मजबुत बनाउनको लागि, अझ राम्रो बनाउनको लागि एक एक सहयोग जरुरी छ। यही अपेक्षासहित अन्त्यमा छौँ। हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। राजन सर, एकदमै पछिल्लो समयमा तपाईँहरूको यो चाहिँ संस्थाको अवस्था अथवा मित्रहाङको अवस्थाबारेमा जानकारी गराइदिनु भयो, यहाँलाई एकपल्ट फेरि यहाँको यो जुन कदम, यहाँको यो जुन साहसलाई सम्मान गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्छ सर।
होइन, यहाँ त ढुङ्गा खोज्दा देउता मिल्ने जस्तो भयो कि मलाई तपाईँ ठ्याक्कै आइदिनु भयो। जुन एउटा परिस्थितिमा हामी गुज्रिरहेका थियौँ, जुन एउटा सोच विचारले अगाडि बढ्दै थियौँ, ठ्याक्कै तपाईँ आइदिनु भयो। अब तपाईँलाई त हामीले हाम्रो समस्या वास्तवमा एउटा जनमासमा पुर्याउने जुन पहल कदमी गर्नुभयो, यहाँलाई त हाम्रो सानो धन्यवाद सायद कमै होला, तैपनि धेरै धेरै एकदम हृदयदेखि नै हामीले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो फालेलुङ टिभी हेर्नुहुने दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई अलि यो फरक भएकोले गर्दाखेरि सेयर गरिदिनु होला, ताकि जो मान्छेलाई चाहिँ सहयोगको जुन भावना हुन्छ, तपाईँ हामीमा त सहयोग छँदैछ, अरू थप सहयोगमा पुर्याउनको लागि चाहिँ जति धेरै सेयर गरिदिउँ, सब्सक्राइब गरिदिउँ र यस्तो चाहिँ हाम्रो समस्यालाई साथमा साथ दिन, काँधमा काँध थाप्नको लागि आउने जुन हाम्रो राजेन सर हुनुहुन्छ, उहाँलाई पनि, उहाँको यस्तो कार्यलाई पनि धन्यवाद दिँदै धेरै सामु पुर्याउनको लागि यहाँहरूले पहल गरिदिनु हुनको लागि यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दै तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेन सर, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद सर है त।
हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।